जेन-जी पुस्ताको आइकन भनेकै बालेन हो अहिले। बाहरूले लेन छोडेको कारणले गर्दा बालेन आयो नि त खासमा। त्यसपछि अहिले बालेन छोड्यो, बालेन बालेन। जेन-जीको माग के हो अहिले भन्दा यही पुस्ताले बनाएको संविधान र ऐनले यही पुस्ताले गरेको करप्सनलाई ठहर गरेर यही पुस्ताका नेताहरूलाई कारवाही गर्ने हो। जुन जुन चाहिँ जेन-जी पुस्ताको टिकटकमा चाहिँ आइरहेको छ सर्टहरू, रिलहरू, त्यहाँ पनि सबै अधिकांश बालेनको गीतमा चाहिँ बजाइएको छ। हेर्नुहोस्, नेताको चाहिँ नेपो चाहिँ बेबी किट चाहिँ तपाईँको चाहिँ एक्सपोजर गर्दा पनि सबै बालेनको गीत बजाएको देखिन्छ। लाखौँ रुपियाँ पर्ने हुस्कीले दैनिक जसो चाहिँ तपाईँको चाहिँ घाँटी भिजाउँछ। एन्टी करप्सन पिसफुल प्रदर्शन हो फेरि यो, शान्तिपूर्ण प्रदर्शन है यो। म पनि आज किन भने चाहिँ तपाईँको ड्रेसअप चेन्ज गरेँ आज भन्दा जेन-जी पुस्तालाई म ठ्याक्कै त्यो उमेर समूहको त होइन हेर्नुहोस्, तर मेरो अटारले चाहिँ जेन-जी पुस्तालाई पनि हाम्रै चाहिँ तपाईँको चाहिँ एज ग्रुपको होस् भन्ने लागोस् भनेर मैले त्यो अटार चेन्ज गरेको आज। जेन-जी पुस्ताले के गरिरहेछ भन्दा नेपो बेबी चाहिँ एक्सपोजर भनिरहेछ, अर्को नेपो चाहिँ किड एक्सपोजर भनेर पनि आइरहेछ होइन।
हो।
अब यसमा पनि उहाँहरूले के कुराले एक्सपोज गर्न थाल्नु भएको छ भन्दा अब नेताको अथवा व्यापारीको होइन चाहिँ तपाईँको चाहिँ तस्करहरूको भ्रष्टहरूको छोराछोरीलाई एक्सपोज गर्नु। पायलको चप्पल पड्काएर आएकाहरू प्राडो चढ्ने हैसियतका भए। कसरी श्रीमानको छुट्टै गाडी, श्रीमतीको छुट्टै गाडी, छोराको छुट्टै, बुहारीको छुट्टै, सपिङ गर्न जाँदा छुट्टै, मावली जाँदा छुट्टै, ससुराली जाँदा छुट्टै गाडी कसरी राख्ने हैसियत भयो? त्यो कमसेकम यी भ्रष्ट तस्कर र यी नेता कर्मचारीको छोराले पनि सोधोस्, बुहारीले सोधोस् आफ्नो बुवा आमालाई। पहिलो घटना हो, रियल र पहिलो घटना हो। बालेन शाहको यसरी समर्थन गरेर स्ट्याटस लेखेको। भोलि हेर्नु होला गुठी विधेयक जसरी पचासौँ हजार उपत्यकाका नेवार समुदाय सडकमा आए, माइतीघर मण्डला कब्जा गरे र सरकार ब्याक हुन पर्यो नि, त्यसै गरी जेन-जी पुस्ता पनि दोस्रो गुठी विधेयक जत्रो भोलि आन्दोलन हुँदैछ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सामाजिक सञ्जाल बन्दको विरोधसहित भ्रष्टाचार लगायतका कुराहरूलाई लिएर जेन-जी पुस्ताले गर्न लागेको यो विद्रोह, यो हठात आह्वान भयो, सेप्टेम्बर 8 काठमाडौँ केन्द्रित हुन लाग्यो। यो विद्रोह आफैमा कस्तो हो? जेन-जी पुस्ताले के कुराहरूको अपेक्षा यो विद्रोह मार्फत गर्न खोज्दैछन्?
अब हेर्नुहोस्, हामी 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दी भनेको विज्ञान र प्रविधिको उच्चतम प्रयोग गर्ने र साइन्स एन्ड टेक्नोलोजीबाट जे जे हामीलाई वरदान प्राप्त हुन्छ त्यो सबै चाहिँ तपाईँको चाहिँ सबै विश्वका सबै ठाउँका जनताले उपयोग गर्न पाउने र त्यो ल्याकत क्षमता राख्ने होइन, र सूचना जो चाहिँ पाउने अधिकार छ होइन, त्यो अधिकारबाट कसैलाई पनि वञ्चित नगर्ने, त्यो चाहिँ तपाईँको शताब्दी, हामी 21औँ शताब्दीमा अहिले छौँ। तर संसार एउटा ग्लोबल प्याटर्नमा हिँडिरहेको छ। संसारका मुलुकभन्दा भिन्न तरिकाले नेपाल हिँड्न थाल्यो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि ऊ अगाडि बढिरहेछ, हामी पछाडितिर चाहिँ ब्याक भइरहेछौँ। त्यस कारणले गर्दा अब यो अहिलेका 21औँ शताब्दीका युवा पुस्ता जो जेन-जी वर्गका छन्, उमेर समूहका छन्, उनीहरूको निमित्त त यो सोसल मिडिया होइन चाहिँ तपाईँ मोबाइल लगायतका चाहिँ तपाईँको चाहिँबाट हेर्न मिल्ने युट्युब, फेसबुक लगायतका चिजहरू, ट्विटर लगायतका चिजहरू त उनीहरूको निमित्त भनेको त अहिले चाहिँ हरेक कामको निमित्त प्रयोग हुन्छ। हेर्नुहोस्, चाहे शिक्षाको क्षेत्रमा हेर्नुहोस्, खेलकुदको क्षेत्रमा अथवा चाहिँ इन्भेन्सनको क्षेत्रमा भन्नुहोस् होइन, अथवा अर्निङको रूपमा घरमै बसेर पैसा कमाउने एउटा माध्यमको रूपमा त्यो अहिले प्रयोग भइरहेको छ। तर सरकार यसरी अहिले निरङ्कुशतातिर लाग्यो कि उसले सोसल मिडिया चोर बाटोबाट बन्द गर्यो। हेर्नुहोस्, चोर बाटोबाट, यो त ठोकेर भन्न सक्छु म तपाईँलाई कि यो अहिले सोसल मिडियासँग सम्बन्धित विधेयक जो मन्त्री परिषदबाट यिनीहरूले होइन बन्द गर्ने हिसाबले अगाडि बढे, यो चोर बाटोबाट हो।
चोरबाटै हो।
यदि यिनीहरूले साँच्चै यसमा चाहिँ छलफल गरेर नियमन गर्नुपर्ने के हो होइन, कहाँ कहाँ चाहिँ त्रुटि छ भन्ने कुरा सन्दर्भमा चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा छलफल ल्याउन पर्थ्यो र त्यहाँ के के सुझावहरू आउँथ्यो त्यो सुझाव अन्तर्गत अगाडि बढ्न पर्थ्यो। प्रतिनिधि सभाले पास गरे पछाडि राष्ट्रिय सभामा जान्थ्यो, राष्ट्रिय सभाले फेरि त्यहाँ संशोधन हाल्थ्यो, त्यस पछाडि राष्ट्रपतिकोमा गएर अनि बल्ल चाहिँ होइन यो ऐन बन्न पर्थ्यो। तर यहाँ आम जनताबाट निर्वाचित जनप्रतिनिधिलाई त्यो विषयमा बोल्ने अधिकारबाट वञ्चित गराइयो, आफ्नो धारणा राख्ने अधिकारबाट वञ्चित गराइयो, उनीहरूलाई जानकारी समेत पनि गराइएन र केही नेताहरूको निस्वार्थको निमित्त हेर्नुहोस् यो कुरा उनीहरूले चाहिँ तपाईँको चाहिँ आफ्ना कुकृत्यहरू बाहिर एक्सपोज भयो, छत्ता छुल्ल भयो। अब यसलाई कसरी नियन्त्रण गर्ने भन्दाखेरि यिनीहरूले के गरे भन्दा सोसल मिडियातिर आँखा लगाए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो एउटा छँदै थियो। त्योभन्दा अर्को भनेको नेपालमा संस्थागत रूपमा भ्रष्टाचारले जरा गाड्यो। हेर्नुहोस्, एउटा पुस्ता छ जो कर्णालीमा चाहिँ तपाईँको हुर्किएको छ, ऊ पनि नेपाली नागरिकै हो।
हजुर।
हेर्नुहोस्, उसले आफ्नो क्षमता र हैसियत नभएको कारणले गर्दाखेरि आङ ढाक्ने गरी कपडा लाउन पाउँदैन, त्यो बाध्यता छ उसको निमित्त। अर्को एउटा पुस्ता छ जो राजनीतिमा छ, उनका चाहिँ परिवारका सदस्यहरू मन्त्री प्रधानमन्त्री समेत भइसकेका छन्, ऊ चाहिँ रहरको निमित्त आङ खोलेर हिँड्छ। हेर्नुहोस्, एउटा बाध्यताले आङ चाहिँ तपाईँको चाहिँ नाङ्गो भएर हिँड्छ, अर्को रहरले आङ नाङ्गेर हिँड्छ। हेर्नुहोस्, आफू नाङ्गिन्छ। हेर्नुहोस्, अर्को एउटा पुस्ता अझै पनि घाँटी भिजाउने गरी पानी खान नपाएर काकाकुल छ। तराईमा अस्ति हामीले भर्खरै देखिहाल्यौँ, नेपाली सेनाको दमकलबाट पानी बाँड्न पर्यो। हेर्नुहोस्, तर अर्को पुस्ता लाखौँ रुपियाँ पर्ने हुस्कीले दैनिक जसो चाहिँ तपाईँको चाहिँ घाँटी भिजाउँछ। अब यसको खाडल अन्त्य गर्न परेको परेन र यो किन भइरहेछ यो बुझाउन परेको परेन। त्यस कारणले गर्दा अहिलेका जेन-जी पुस्ताहरू विशेष त दुईवटा एजेन्डा, एउटा एन्टी करप्सन, हेर्नुहोस् यो विद्रोह होइन यो प्रदर्शन हो, हेर्नुहोस् होइन, एन्टी करप्सन पिसफुल प्रदर्शन हो, फेरि यो शान्तिपूर्ण प्रदर्शन है यो। हेर्नुहोस्, एउटा अर्को चाहिँ जसरी सोसल मिडिया चाहिँ तपाईँको हाम्रो संविधानमा उल्लेख भएको हक अधिकार कुण्ठित गर्ने काम गर्यो सरकारले। हेर्नुहोस्, अनि सरकार आफै चाहिँ फेरि सोसल मिडिया चलाइरहेछ। हेर्नुहोस्, हाम्रो देशको प्रधानमन्त्री जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँले गरेको निर्णय नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले मान्नु भएन क्या, यहाँ उल्लङ्घन गरेको देखियो। हेर्नुहोस्, यो पाइन्छ पाइँदैन, विधान महाधिवेशनको हो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ भिडियोहरू त फोटोहरू हालेर देखियो। हेर्नुहोस्, अरू सांसदहरूले नै हालेर देखिया छ एमालेको विधान महाधिवेशनमा। भनिसके पछाडि यो देशको सरकार प्रमुख जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँले गरेको निर्णय एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले मान्नुहुन्न भने आम जनताले किन मान्न पर्ने? आम जनतालाई मात्र यो कानुन। त्यस पछाडि जनतामा झन् चाहिँ आक्रोश बढ्यो। हेर्नुहोस्,
त्यही भएर त्यो जेन-जी पुस्ताले पत्रकार सम्मेलनै गरेर व्यवस्था नै बदल्ने तहसम्म भ्रष्टाचारीहरूलाई घुँडा टेकाइनेछ भन्ने।
हो अब हो त्यो एउटा पक्ष भयो होइन। अर्को पक्ष हेर्नुहोस्, संविधानमा उहाँहरूले के लेख्नु भएको छ भन्दा भ्रष्टाचारीलाई कारवाही गर्ने, कारवाही गर्ने पनि मोडालिटी छ। हेर्नुहोस्, कस्तो किसिमको अपराध हो, हेर्नुहोस् कस्तो किसिमको करप्सन हो, कति हो, हेर्नुहोस् त्यसको पनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ तहगत रूपमा प्रावधान राख्नु भएको छ। तर उहाँहरूले बनाएको संविधान, उहाँहरूले बनाएको ऐन कानुनले उहाँहरूलाई कारवाही गर्दैन कहिले पनि। हेर्नुहोस्, जेन-जीको माग के हो अहिले भन्दा यही पुस्ताले बनाएको संविधान र ऐनले यही पुस्ताले गरेको करप्सनलाई ठहर गरेर यही पुस्ताका नेताहरूलाई कारवाही गर्ने हो। अनि जेन-जीको चाहिँ तपाईँको पहिलो माग यो
तर प्रधानमन्त्रीले चेतावनी दिइसक्नु भएको छ नि, यो खालको धम्की नै छ कि कानुन त जानेकै होला नि जेन-जी पुस्ताले त्यहाँ भनिराख्नु भएको छ।
हो। जेन-जी पुस्ताले कानुन जानेको छ। हेर्नुहोस्, म पनि आज किन भने चाहिँ तपाईँको ड्रेसअप चेन्ज गरेँ आज भन्दा जेन-जी पुस्तालाई म ठ्याक्कै त्यो उमेरसम्मको त होइन, हेर्नुहोस्, तर मेरो अटारले चाहिँ जेन-जी पुस्तालाई पनि हाम्रै चाहिँ तपाईँको चाहिँ एज ग्रुपको होस् भन्ने लागोस् भनेर मैले त्यो अटार चेन्ज गरेको आज। हेर्नुहोस्, जस्तो अहिले उहाँहरूले के भनिरहनु भएको छ भन्दा हायर सेकेन्डरी स्कुलमा पढ्नेहरू स्कुलको अटारमा आउनुहोस्, ड्रेसअपमा आउनुहोस् होइन, कलेजमा पढ्नेहरू कलेजको ड्रेसअपमा, युनिभर्सिटीमा पढ्नेहरू युनिभर्सिटीको चाहिँ तपाईँको चाहिँ ड्रेसअप छ अथवा चाहिँ लगाउनु भएको छ, झोलो बोकेर आउनुहोस्। त्यस कारण मैले पनि के गरिरहेको छु भन्दा हो, जेन-जी पुस्ताले कानुन बुझेर नै राम्ररी सरसल्लाह गरेर नै उहाँहरूले के भन्नुभएको छ, यो प्रदर्शन हो नम्बर 1, नम्बर 2 एन्टी करप्सन मुभमेन्ट हो, नम्बर 3 सोसल मिडियालाई किन यसरी चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ राज्यले यो ढङ्गले बन्ध्याकरण गर्यो होइन, नियमन गर्ने त हामीले पनि भनिरहेछौँ, हामीले भनेनौँ र भने क्या। एकजना माओवादीको नेत्रीले टिकटकमा गर्ल्याममै चाहिँ तपाईँको पहिरो लडाउँदाखेरि हामीले भने होइन, त्यति बेला अन्त टिकटक बन्द भएको हेर्नुहोस्, अनि हामीले त्यति बेला भने होइन नियमन गर्नु पर्यो है, छाडा भयो। हेर्नुहोस् अहिले पनि टिकटकमा बोल्न बाँकी र देखाउन बाँकी केही पनि छैन। हेर्नुहोस् त्यहाँ होला नि नियमन गर्नुपर्ने। अनि फेसबुक युट्युबमा त खास त्यस्तो कुरा त छैन नि कमसेकम। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि एउटा यो पक्ष, अर्को पक्ष चाहिँ कमसेकम अब अहिले जेन-जी पुस्ताले के गरिरहेछ भन्दा नेपो बेबी चाहिँ एक्सपोजर भनिरहेछ, अर्को नेपो चाहिँ किड एक्सपोजर भनेर पनि आइरहेछ होइन। अब यसमा पनि उहाँहरूले के कुराले एक्सपोज गर्न थाल्नु भएको छ भन्दा अब नेताको अथवा व्यापारीको होइन चाहिँ तपाईँको चाहिँ तस्करहरूको भ्रष्टहरूको छोराछोरीलाई एक्सपोज गर्नु त्यो कति चाहिँ तपाईँको नैतिक अनैतिक अथवा त्यो कति कानुन सम्बद्ध छैन त्यो उहाँहरूले बुझ्नु भयो होला, जसले हाल्नु भएको छ होइन। त्यो चाहिँ फेरि कतिपय कुरा कानुनले वर्जित गरेका कुरा पनि छ। तर यसको पछाडिको एउटा चाहिँ तपाईँको चाहिँ सन्देश के हुनसक्छ मेरो बुझाइमा भन्दा कि कसैले पनि हेर्नुहोस् कुनै पनि नेताको छोराछोरी बुहारीले, कुनै पनि व्यापारीको छोराछोरी बुहारीले, तस्करको भ्रष्टाचारको चाहिँ छोराछोरी बुहारीले कमसेकम मेरो बुवा आमाले कमाएको सम्पत्ति सेतो धन हो कि कालो धन हो, कसरी रातारात पायलको चप्पल पड्काएर आएकाहरू प्राडो चढ्ने हैसियतका भए, कसरी श्रीमानको छुट्टै गाडी, श्रीमतीको छुट्टै गाडी, छोराको छुट्टै, बुहारीको छुट्टै, सपिङ गर्न जाँदा छुट्टै, मावली जाँदा छुट्टै, ससुराली जाँदा छुट्टै गाडी कसरी राख्ने हैसियत भयो? त्यो कमसेकम यी भ्रष्ट तस्कर र यी नेता कर्मचारीको छोराले पनि सोधोस्, बुहारीले सोधोस् आफ्नो बुवा आमालाई कि सासू ससुरालाई सोधोस् कि यो कसरी हैसियत प्राप्त भयो। राजनीति भनेको त सेवा हो हेर्नुहोस्, अनि सेवा गरेको मान्छे तपाईँको व्यवसाय पनि छैन, जागिर पनि छैन होइन, तपाईँ भएको दुई चारचोटि मन्त्री हो, अरू दुई पाँचचोटि प्रधानमन्त्री हो होइन, कसरी यो सम्भावना भयो? फेरि सांसदहरू नै भन्छन् सांसदको चोखो तलब भत्ताले त्यो 5 वर्षको अवधिमा पार्टीलाई लेबी दिएर जिल्ला सिल्ला धाएर एउटा स्कुटर किन्ने पनि हैसियत हुँदैन सांसदले भनिरहेछन्। हेर्नुहोस् भनी कसरी यो सम्भव भयो भनेर प्रश्न चिन्ह राख्ने वातावरण बनोस्। यो वास्तवमा मलाई त्यो जस्तो लाग्छ उहाँहरूको त्यो होइन, तर एक्सपोज भइराखेको छ हेर्नुहोस्। त्यो एक्सपोज गर्न हुन्छ हुँदैन एउटा पाटो छ हेर्नुहोस् होइन, त्यो कानुनी पाटो पनि छ, उहाँहरू चाहिँ मानहानीमा जानु होला के गर्नु होला त्यो एउटा होला, तर कमसेकम प्रश्न चाहिँ गर्न पर्यो होइन। उहाँहरूले भनेको चाहिँ अब एउटा कर्णालीको चाहिँ तपाईँको चाहिँ जनताको छोरो सिटामोल खान नपाएर चाहिँ तपाईँको चाहिँ मरिरहेको हुन्छ होइन, तर अब यहाँ चाहिँ तपाईँको चाहिँ माथिल्लो तहमा ओहदामा बसेका चाहिँ तपाईँको छोराछोरीहरू हनीमुन मनाउन चाहिँ तपाईँको सीको चाहिँ बिचमा गइरहेको हुन्छन्। हेर्नुहोस् त्यो कसरी सम्भव हुन्छ त? त्यो त सम्भवै नहुने कुरा हो होइन। त्यस कारणले गर्दा अब यो ग्याप किन भयो, यो खाडल किन क्या? धनी झन्भन्दा झन् धनी, गरिब झन्भन्दा झन् गरिब, भ्रष्टाचार संस्थागत हेर्नुहोस्। र अहिले त हुँदा हुँदा पहिला टेबल मुनिबाट हुन्थ्यो कारोबार, अहिले देशभित्रै टेबल माथिबाट फोनै गरेर हेर्नुहोस् है, लिचीबारीको चाहिँ जग्गाले हेरिरहेछ भने सकेन, हेर्नुहोस् त फोनै गरेर माझी कुनाको माछा खाएर लिचीबारीको जग्गा खाने यो हैसियतमा पुग्यो। अनि ठुलो भ्रष्टाचारहरू अहिले सिधै क्युआर कोडबाट हेर्नुहोस्, अझ त्योभन्दा नै ठुलो डिजिटमा छ भने सिङ्गापुर जाने हो कि थाइल्यान्ड जाने हो कि दुबईमा जाने हो कि उतै भिल्ला किन्ने हो कि उतै सेटल गर्ने। अब यो कुरा मैले भने हो र अख्तियारको प्रमुखज्यूले भन्नुभएको संसदीय समितिमा आएर हुँदा हुँदा विदेशी भूमिमा चाहिँ करप्सन हुन थाल्यो भनेर त अख्तियारको प्रमुख श्रीमान चाहिँ प्रेमकुमार राईले भन्नुभएको छ, रेकर्डै कुरा छ। अब यो कुरा त जेन-जी पुस्ता त फेरि रिसर्च गर्ने पुस्ता हो हेर्नुहोस्, हामी जस्तो पनि होइन, हामीभन्दा पनि धेरै फास्ट छ हेर्नुहोस्। त्यो पुस्ता हो जेन-जी भनेको, उसले रिसर्च गर्यो, उसले मोदी हेऱ्यो, सी जिनपिङ हेऱ्यो, लिक्वानीको इतिहास पढ्यो, मोहम्मद महाथिरको इतिहास पढ्यो, हेर्नुहोस्, अनि ट्रम्प लगायत ओबामाहरूको इतिहास पढ्यो, अहिले ओबामाहरू के गर्दछन् त्यो पनि हेऱ्यो र नेपालसँग दाज्यो। नेपालमा आउँदाखेरि त न यिनीहरूको केही पेसा छ, एजुकेसन 8-10 पास 11 पास त्यस्तो छ, आइकम पास छ, न आफ्नो पेसामा फर्केका छन्। हेर्नुहोस्, 100 वर्षसम्म राजनीतिमा जाने चाहिँ तपाईँको चाहिँ तलिम जस्तो कुरा गर्छन्, उमेर त्यो छ, स्वास्थ्य त्यो छ। त्यस कारणले गर्दा यसमा त्यो रिसर्च गर्ने पुस्ताले चाहिँ अब भएन, इनफ is enough.
नारा नै त्यही छ, त्यही भएर।
अब पनि हामी चुप लाएर बस्यौँ भने होइन, अब पनि हामी खालि ट्याक्स पेयर र भोट पेयर मात्रै भयौँ क्या हामी त खालि। हेर्नुहोस्, चुनावमा मतदाता, त्योभन्दा अघि पछाडि करदाता, हामी त्यही मात्रै हुने हो। अनि हामीले तिरेको करको पैसाले अनि तिम्रा सन्तानहरूले लुई भिटनको जुत्ता लाउने, गुसीको ब्याग बोक्ने, समुद्रको बिचमा गएर बिकिनी लाएर चाहिँ तपाईँको चाहिँ हनिमुन मनाउने, यो चाहिँ अहिलेको त्यो जेन-जी पुस्तामा चाहिँ त्यो पऱ्यो, क्लिक गरेको त्यो कुराले। त्यस पछाडि अहिले यो हेर्नुहोस् त 48 घन्टा भयो होला यो अभियान सुरु भएको, अब अहिले यो भुसको आगो जस्तो सल्किसक्यो। हेर्नुहोस्,
जबकि त्यो सामाजिक सञ्जाल बन्द गरेर सरकारले त्यसको रिच एक्सेस नपुग्न दिएको, त्यही सामाजिक सञ्जालभरि सबभन्दा बढी जेन-जी पुस्ताको आह्वान भयो।
आवाज आयो। हेर्नुहोस्, अहिले सबैभन्दा देशमा जल्दो बल्दो विषय त एमालेको विधान महाधिवेशन होला नि, त्यो कहाँ कहाँ ओझेलमा पर्यो हेर्नुहोस्। त्यसरो जेन-जी पुस्ताको यो चाहिँ अभियानले चाहिँ तपाईँको चाहिँ स्वाट्टै अहिले भुसको आगो जस्तो विदेशमा भएकाहरूले एक हप्तालाई छुट्टीमा बसेर चाहिँ तपाईँको चाहिँ टिकटकमा हाले हालै छन्। हेर्नुहोस्, एकैजनाले 100-200वटा टिकटक बनाएर हालिसके। हेर्नुहोस्, एक्सपोज गरेका गरै छन्, आह्वान गरेका गरै छन्। हेर्नुहोस्, त्यो परिस्थिति छ। नेपालभित्र पनि त्यही परिस्थिति छ होइन। नेपालभित्र पनि जस्तै मैले अहिले चाहिँ तपाईँको चाहिँ जुन हैसियतले होइन आफूलाई उनीहरूको समर्थनमा छु भनेर प्रस्तुत गरेँ, म मात्रै होइन, हेर्नुहोस्, नागरिक समाजका अगुवाहरू, मानवाधिकार कर्मीहरू, कलाकार, लेखक, पत्रकार, हेर्नुहोस्, हरेक क्षेत्रका खेलाडी, हरेक क्षेत्रका चाहिँ तपाईँको चाहिँ पुस्ताहरू होइन, कोही जेन-जी पुस्ता, कोही जेन-जीभन्दा माथिल्लो पुस्ता समर्थन गर्नको निमित्त त्यो ढङ्गले आउने वातावरण अहिले सिर्जना भइरहेछ।
त्यो समर्थनको भिडमा हो त्यो जेन-जी पुस्ता र उनीहरूको आन्दोलनको समर्थनको लहरमा चाहिँ बालेन शाहले पनि घरल्याप्पै अँगालो हालेको जस्तो देखिन्छ। उनले पूर्ण रूपमा समर्थन गरे, तर उनले एक दुईवटा कुराहरू त्यहाँ उल्लेख गरे। यो स्वतस्फूर्त जेनजेटको 28 वर्ष मुनिको उहाँहरू हुनुहुन्छ, म पनि उहाँहरूको लागि त बुढो हुन्छु, तर मलाई उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ भन्दै बालेन शाहले चाहिँ त्यहाँनिर कुनै पार्टीका नेता, कार्यकर्ता, सांसद, बौला, अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाटो नबन्नु होला है। उहाँले अब यहाँ जब दुर्गा प्रसाई लगायत अरू अरू कतिपयले चाहिँ त्यहाँ घोषणा गरे, बालेन शाहले यो एक खालको चाहिँ नि अब ऐहिक सञ्जालमा उल्लेख गर्नुभयो। बालेन शाहको यो स्ट्याटसले उल्लेख गर्न खोजेको विषय अब हुन त त्यो जेन-जी पुस्ताले बालेन शाहको त्यहाँ उपस्थितिको ठुलो अपेक्षा पनि गरेको थियो। उहाँले उमेर हदका कारण जान म सक्दिनँ, तर देश कस्तो चाहनुहुन्छ भन्नुहोस् भनेर उहाँले त्यो एक खालको सोसल सर्वे पनि गर्नुभएको छ। बालेन शाहको स्ट्याटसले देखाएको
हेर्नुहोस्, पहिलो कुरो त बालेन शाहले म जेन-जी पुस्ताको निमित्त हेर्नुहोस् पूर्ण समर्थन छु भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, भोलिबाट जेन-जी पुस्ताले गर्ने प्रदर्शनको लागि मेरो पूर्ण समर्थन छ, बालेन शाहले स्ट्याटसै लेखेर यसरी कुनै पनि प्रदर्शनमा सहभागिता अथवा समर्थन जनाएको यो पहिलो हो, स्ट्याटसै लेखेर। हेर्नुहोस्, एउटा। दोस्रो कुरा, उहाँले जुन ढङ्गले सतर्क पनि गराउनु भएको छ, हेर्नुहोस्, आन्दोलनमा घुसपेट हुन्छ, आन्दोलनको त्यो मासको सङ्ख्या हेरेर त्यहाँ राज्य पक्षले पनि घुसपेट गर्छ र कतिपय स्वार्थ समूहहरू पनि हुन्छन्। अहिले हाम्रो देशभित्र स्वार्थ समूह प्रशस्त छ, आफआफ्नो आफआफ्ना चाहिँ तपाईँको चाहिँ पसलहरू छन्, आफआफ्नो रोटी सेक्न पर्ने छ, आफआफ्नो एजेन्डा बजाउन पर्ने छ। हेर्नुहोस्, त्यहाँ भोलि यदि त्यो आन्दोलनमा कन्ट्रोल भएन भने त्यहाँ स्वार्थ समूहहरू छिर्ने र आफआफ्नो एजेन्डाको नारा लाउने हुनसक्छ। कसैले हिन्दू राष्ट्र भन्न सक्ला, कसैले राजा भनिदिन सक्ला, कसैले चाहिँ तपाईँ एक मधेस एक प्रदेश भनिदिन सक्ला, हेर्नुहोस्, कसैले जातीय कुरा गरिदिन सक्ला, अनेक हुनसक्छ नि। त्यस कारणले गर्दाखेरि फेरि जेन-जी पुस्ताको भोलिको प्रदर्शनमा नेतृत्व छैन। हेर्नुहोस्, सबै वान म्यान आर्मी भनेको छ होइन, सबै नेतृत्वकर्ता हो भनिएको छ।
हो।
त्यस कारणले गर्दाखेरि बालेन शाहज्यूले त पहिलो कुरो बालेन शाहलाई 21 तोपको सलामी छ, उनले प्रदर्शनलाई समर्थन गर्दै, पूर्णता समर्थन गर्दै होइन।
हजुर।
यो पहिलो घटना हो, रियल र पहिलो घटना हो। बालेन शाहको यसरी समर्थन गरेर स्ट्याटस लेखेको हामीले धेरै पटक अपेक्षा गऱ्यौँ, तर उहाँको स्ट्याटस आएको थिएन, अहिले आयो। दोस्रो कुरा, आन्दोलनमा घुसपेट हुनसक्छ होइन। भोलि चाहिँ तपाईँको चाहिँ राज्य पक्षले अथवा अरू अरू पनि घुसपेट गरेर त्यहाँ अश्रु ग्यास अथवा चाहिँ अरू चाहिँ पानीका फोहोरा र गोलीले चल्ने सम्भावना पनि हुनसक्छ। त्यो हुँदाखेरि सतर्क रहनु होला भनेर बालेन शाहले एउटा चाहिँ सहानुभूति र सतर्कताको निमित्त चाहिँ उहाँले जुन किसिमको चाहिँ स्ट्याटस लेख्नु भएको छ, यसले चाहिँ प्रदर्शनमा यस्ता कुरा हुन्छन्, त्यहाँदेखि हुने भएको कारणले त पहिले prevention is better than cure भनिन्छ नि, त्यो गरिदिनु भएको उहाँले।
हजुर।
र उहाँले अब उनीहरूको कारणले म जान मिलेन, तर मेरो पूर्ण समर्थन छ भनिसके पछाडि अब बालेन शाहका समर्थक शुभचिन्तक गर्ला व्यक्ति आउँछन्। र भोलि हेर्नु होला, गुठी विधेयक जसरी पचासौँ हजार उपत्यकाका नेवार समुदाय सडकमा आए, माइतीघर मण्डला कब्जा गरे र सरकार ब्याक हुन पर्यो नि, त्यसै गरी जेन-जी पुस्ता पनि दोस्रो गुठी विधेयक जत्रो भोलि आन्दोलन हुँदैछ। हेर्नुहोस्, जुन हिसाबले सोसल मिडियामा कि सानो टिकटकको क्लिप राख्दा पनि एकैछिनमा लाख 2 लाख 3 लाख भ्युज पुगिरहेछ हेर्नुहोस्।
हो।
अनि त्यो पुस्ता 77 जिल्लाबाट काठमाडौँ केन्द्रित भइरहेछ हेर्नुहोस्, र देशका मुख्य मुख्य सहरमा कार्यक्रम गरिरहेछ होइन। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ तपाईँको चाहिँ केही न केही चाहिँ यी लामो समयदेखि सत्तामा बसेका, सत्ताको दुरुपयोग गरेका होइन, पटक पटक जनतालाई ढाँटेका, चुनावमा खोक्रो आश्वासन लिएर जाने, तर चुनावमा जितेर आइसके पछाडि फेरि अर्को चुनाव नभइकन जिल्ला नफर्किने, यिनीहरूको निमित्त चाहिँ दह्रो चाहिँ झापड चाहिँ हुनेवाला देख्छु म। त्यही अब यसमा जुन किसिमको चाहिँ बालेन शाहले चाहिँ सबै पाटा पक्षलाई समेटेर पहिलो समर्थनसहित अनि त्यहाँभित्र चाहिँ विभिन्न किसिमका जो चाहिँ आफ्नो स्वार्थहरू बोकेर आउँछन् उनीहरूबाट होसियार हुनुहोला भन्ने किसिमका सतर्कता र होसियारी चाहिँ तपाईँको चाहिँ जो सुझावसहित उहाँले स्ट्याटस लेख्नु भएको छ, उहाँले वास्तवमै चाहिँ तपाईँको चाहिँ अहिले वास्तवमा उहाँ प्रतिनिधि रूपमा आइदिएको भए झन् राम्रो हुन्थ्यो। किन भन्दा जेन-जी पुस्ताको आइकन भनेकै बालेन हो अहिले। हेर्नुहोस्, त्यो चाहिँ बालेनले नै बुझ्नुपर्छ। किन भन्दा मैले हिजो देखेँ क्या, हिजो इन्द्र जात्रामा त्यहाँ 80% जेन-जी पुस्ता थियो। हेर्नुहोस्,
र तिनले फेरि बालेन शाहको पक्षमा नाराबाजी गरिरहेका थिए। प्रधानमन्त्री, राष्ट्रपति, अब योभन्दा अघिल्लोचोटि पनि देखिन्थ्यो, त्यो बेला पनि देखियो। सँगै अर्को पनि एउटा दृश्य देखियो कि बालेन शाहले बरु राष्ट्रपतिलाई फुलको गुच्छा लिएर गए, प्रधानमन्त्रीलाई टेरपुच्छर लाएनन्, प्रधानमन्त्रीलाई चाहिँ तिनै प्रमुख प्रशासकीय अधिकृत स्वागत गर्न दौडेर गएको देखियो।
अब हेर्नुहोस् त्यहाँ कस्तो चाहिँ तपाईँको त्यो दृश्य देखियो भन्दा करिब करिब 20-30 हजार त्यहाँ थिए, पुरै भरिएको थियो। त्यसमध्ये 80% जेन-जी पुस्ताका थिए र ती सबै 80% जेन-जी पुस्ताले बालेन बालेन भनिरहेको थिए।
हो।
र त्यो बाँकी रहेको 20%ले पनि बा भने सुन्निएन, बालेनै भने। हेर्नुहोस्, अब बाहरूले लेन छोडेको कारणले गर्दा बालेन आयो नि त खासमा। त्यसपछि अहिले बा भन्न छोड्यो, बालेन बालेन। हेर्नुहोस्, अब अहिले किन मैले त्यो भनिरहेको छु भन्दा जेन-जी पुस्ताको आइकन भएको छन् बालेन। भोलि उनले आएर त्यहाँ यसो उभिँदा मात्रै पनि एउटा ठुलो हौसला चाहिँ जेन-जी पुस्तालाई हुन्छ। र त्यहाँ उनले आएर आजै लेखेको स्ट्याटसै मात्रै पढ्यो भने पनि हेर्नुहोस् होइन, अथवा एउटा कविता हेर्नुहोस्, अथवा एउटा चाहिँ तपाईँको चाहिँ उनले गाएको गीत छ नि जो होइन, त्यो तपाईँको त्यो गरिबको सम्बन्धमा हो, त्यो भाइरल भएको गीत जो छ त्यो गीत गाइदिए पनि हुन्छ। किन भन्दा अहिले जुन जुन चाहिँ जेन-जी पुस्ताको टिकटकमा चाहिँ आइरहेको छ सर्टहरू, रिलहरू, त्यहाँ पनि सबै अधिकांश बालेनको गीतमा चाहिँ बजाइएको छ। हेर्नुहोस्, नेताको चाहिँ नेपो चाहिँ बेबी किट चाहिँ तपाईँको चाहिँ एक्सपोजर गर्दा पनि सबै बालेनको गीत बजाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यहाँबाट पुष्टि हुन्छ कि बालेन शाह चाहिँ जेन-जी पुस्ताको आइकन हो होइन,
म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने।
हो त्यो पनि छ। भर्खर चाहिँ उहाँले निकाल्नु भएको गीत होइन, ट्रेन्डिङमा परेको गीत, त्योभन्दा अगाडि गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत छ। त्यस कारणले गर्दाखेरि हो, यी गीतहरू उहाँले त्यहाँ गाइदिनु भयो भने जेन-जी पुस्ता मात्रै होइन, सिङ्गो नेपाल र नेपालीको भाग्य र भविष्यको एउटा रेखा कोर्ने प्रदर्शन भोलिको प्रदर्शन हुनसक्छ। त्यही यसमा उहाँले अझै विचार गर्ने हो कि म उहाँलाई त्यो पनि भन्न चाहन्छु। र अर्को भनेको चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ हो देखियो, हामीले पनि राष्ट्रपतिलाई बालेन शाहले स्वागत गरेको देखियो फुलको गुच्छाले, होइन? उपसभामुखसँग त अँगालै मारेको देखियो इन्दिरा राणा मगरसँग, होइन? तर प्रधानमन्त्रीसँग उहाँको आम्ने सामने पनि भएन। हेर्नुहोस्, किन भन्दा प्रधानमन्त्रीको चाहिँ बालेनप्रतिको नयाँप्रतिको बुझाइ के छ, अघि नै भन्नुभयो नि जेन-जी पुस्तालाई कानुन राम्ररी बुझाएको छ बुझाएको छैन। हेर्नुहोस्, धम्क्यायो नि, हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो धम्क्याएको होइन।
दुरुपयोग होला हौ तिमीहरू भन्ने खालको।
अब 21औं शताब्दीमा 21औं शताब्दीको युवा पुस्ता धम्कीको भना धम्किन्छ। युवा पुस्ता संविधानको धारा उपधारा दफा उपदफा पढेर अनि प्रदर्शनमा उत्रिन्छ क्या। अब के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा त्यो युवा पुस्तालाई सबै थाहा छ। त्यस कारणले गर्दाखेरि हिजो तपाईँहरूको पालामा 36 सालको आन्दोलनमा हेर्नुहोस्, तपाईँहरूले विद्यार्थी प्रयोग गर्नुभयो, त्यो विद्यार्थीको उमेर पनि यो जेन-जी पुस्ताकै थियो। हालाकि त्यति बेला जेन-जी भन्ने थिएन र प्रचलनमा थिएन र मात्रै हो। 36 सालमा तपाईँहरूले जो विद्यार्थी प्रयोग गर्नुभयो यस्तै जेन-जी नै हो। 46 सालमा नै त्यही गर्नुभयो सुरुवातमा, विद्यार्थीहरूले पनि लिड गरे पहिला। हेर्नुहोस्, 62 63मा पनि अथवा 52देखि 62मा पनि जनयुद्धमा पनि त्यही पुस्ताले हो वास्तवमा हतियार बोकेको। हेर्नुहोस्, जेन-जी पुस्ताले नै हो त्यति बेला पनि हतियार बोकेको। हेर्नुहोस्, तर अब तपाईँहरूले जो पुस्तालाई हिजो प्रयोग गर्दै आउनुभयो नि, अब त्यो पुस्ता तपाईँहरूको निम्ति प्रयोग हुँदैन। हेर्नुहोस्, त्यो पुस्ताले आफ्नो भाग्य र भविष्य कसले बनाउने भन्ने कुरा उसले आफैले निदान गर्न सक्छ अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिले जेन-जी पुस्ताको यी तिन चारवटा कुराहरू छ। अर्को कुरा के छ भने जेन-जी पुस्ताको चाहिँ अब यी नेता, कर्मचारी, ब्युरोक्र्याट होइन, तस्कर, भ्रष्टहरू जो जो छन्, हेर्नुहोस्, उनीहरूलाई उनीहरू आफैले बनाएको कानुन अन्तर्गत अनुसन्धान गर्ने र त्यही कानुनको कठघरामा उभ्याउने र त्यहाँ नुवाकोटमा अर्को नयाँ जेल बनाएको छ नि, त्यहाँ लगेर कोच्ने। किन भन्दा भ्रष्टहरूलाई उपत्यकाभित्र राख्नु पनि हुँदैन के। हेर्नुहोस्, कमसेकम एउटा डाँडो चाहिँ कटाउनु पर्छ। नुवाकोटमा अहिले नयाँ जेल बन्दैछ, त्यहाँ लगेर कोच्ने। यो जेन-जी पुस्ताको त्यो छ। र अन्तरिम सरकार गठन गर्न लाउने त्यो पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा अथवा कसको नेतृत्व हुनसक्छ, सकेसम्म पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा स्वच्छ छविका प्रधान न्यायाधीशहरू पनि हामीसँग छन्, होइन? जस्तै कल्याण श्रेष्ठ स्वच्छ छविका छन् नि आजसम्म। आजसम्म यो देशमा भएका निट एन्ड क्लिन व्यक्ति भनेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ आजसम्म कसैले खोट लाउन सकेका छैन। उनी स्वस्थताको हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि एकदम चाहिँ तपाईँको चाहिँ स्वस्थ छन्। हेर्नु, दिनको 5-10 किलोमिटर हिँडिरहेको हुन्छन्, होइन? त्यो त्यस पछाडि त्यो अन्तरिम सरकारले चाहिँ निर्वाचन गराउने र त्यस पछाडि चुनेर आएका पुस्ताहरू चाहिँ एउटा निट एन्ड क्लिन र त्यो हरेक क्षेत्रमा चाहिँ नलेज भएको, आफ्नो क्षेत्रमा दक्ष, त्यो परराष्ट्र मन्त्री बन्न पऱ्यो भने परराष्ट्रको दक्ष, हेर्नुहोस्, अथवा चाहिँ शिक्षा मन्त्री बन्न पर्ने हो भने कमसेकम शिक्षामा चाहिँ दक्ष भएको, होइन, युनिभर्सिटीको डिग्री लिएको अथवा पिएचडी गरेको त्यो किसिमको, होइन, अर्थमन्त्री हुनु पऱ्यो भने अर्थशास्त्रमा विज्ञ भएको त्यो किसिमको र प्रधानमन्त्री चाहिँ संसारका चाहिँ तपाईँको चाहिँ मुलुकका प्रधानमन्त्रीसँग सिधा आँखा जुधाएर कुरा गर्न सक्ने हैसियत भएको। हेर्नुहोस्, त्यो डिप्लोमेसी र त्यो डिप्लोम्याट त्यो किसिमको चाहिँ एउटा कङ्क्रिट टिम त्यस पछाडि छानेर आउँछ, त्यस पछाडि चाहिँ मुलुक एउटा गतिमा बढ्छ भन्ने हो। अब यसको एउटा इतिहास हेर्दाखेरि कस्तो देखिन्छ भन्दा, जस्तै हामी चाहिँ तपाईँको चाहिँ हामीले प्रोभोक गर्न खोजेको त होइन, होइन, हामी प्रोभोक गर्न पनि चाहँदैनौँ। नेताहरू सुध्रियो भने अझै पनि समय छ, अझै पनि भन्छौँ हामी। तर बङ्गलादेशमा पनि यसरी नै एउटा पुस्ताले आन्दोलनको नेतृत्व गरे हो, श्रीलङ्कामा पनि गरेको यसरी नै, होइन। चाहिँ तपाईँको बङ्गलादेशमा त जम्मा 3 जना विद्यार्थीले सुरुवात गरेको होइन, अन्तिममा चाहिँ कसले नेतृत्व गरे भन्ने कुरा पहिला कसैलाई थाहा थिएन। अन्तिममा त्यो सरकार अथवा त्यति बेलाका सुरक्षाकर्मी सेना सबैले हेरेर चाहिँ 3 जना विद्यार्थी भनेर पछि ती 3 जना मध्येका रोज्न लगाए, अन्तरिम सरकारमा पठाए, होइन। चाहिँ तपाईँ युनिस, मोहम्मद युनिसलाई ल्याएर चाहिँ अन्तरिम सरकारको चाहिँ प्रमुख बनाइदियो, होइन, राष्ट्राध्यक्ष त्यो हिसाबले बनाइदियो, कार्यकारी प्रमुख बनाइदियो। अब इन्डोनेसियाले अहिले त्यही गरिरहेको छ। हेर्नुहोस्, इन्डोनेसियामा के भयो भन्दा त्यहाँ पनि पुस्तान्तरण हुने रहेछ। हजुरबाउ अनि बाउ अनि छोरा, छोरा 34 वर्षको छ तर 38 वर्ष हुनुपर्छ उपराष्ट्रपति राष्ट्रपति हुनलाई, कानुन संशोधन गरेर 34 वर्षको नातिलाई ल्याएर उपराष्ट्रपति निर्वाचनमा होमियो बनाइदियो। हेर्नुहोस्, त्यति मात्रै गरेन, निर्वाचित भएर आइसके पछाडि देशमा जर्जर छ, तर उनीहरूले सांसद र मन्त्रीको तलब भत्ता बढाए, प्रस्ताव लिएर गए। त्यो प्रस्ताव लाने बित्तिकै जनता सडकमा आए। नेपालमा पनि त्यही परिस्थिति छ। एक महिना अगाडि मात्रै यो कुरा आयो, सांसद मन्त्रीहरूले आफ्नो तलब आफैले तोक्ने, आयो कि आएन?
आयो।
हेर्नुहोस् ठ्याक्कै क्या यो किन यिनीहरू चाहिँ तपाईँको चाहिँ होइन आफैले आफै पर्ने खाल्टोमा किन आफै चाहिँ तपाईँको चाहिँ होइन खन्दैछन्, म यो बुझ्दिनँ होइन, आफ्नै खुट्टामा किन आफै पञ्चर हानेको, छिमेकी मुलुकहरूमा यत्रो आन्दोलन चलिरहेछ होइन, त्यसरी चाहिँ देशै छोडेर भाग्नुपर्ने परिस्थिति भयो होइन। चाहिँ तपाईँको बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ शेख हसिनाको त्यो चाहिँ तपाईँको उहाँको सन्तान दर सन्तानले गरेको विकास त्यो बिर्सिन सक्ने छ र भन्नुहोस् त? छलाङ्गै मारेको छ नि, वास्तवमा छलाङ्गै मारेको छ क्या। त्यो बर्न हस्पिटल हेर्ने हो भने त संसारकै ठुलो होला त्यहाँ हेर्नु। तर पनि उनले केही कुराहरू गल्ती गरेन होइन। त्यो जातीय हिसाबले चाहिँ तपाईँ आरक्षणको कुराहरूको सन्दर्भमा, हिजो युद्धमा लडेका चाहिँ तिनीहरूको परिवारको आरक्षणका सन्दर्भमा होइन, जे कुरा उनले चाहिँ तपाईँको चाहिँ जनताको भावना विपरीत गर्ने बित्तिकै सिङ्गो चाहिँ देश नै उल्ट्यो। आखिरी उनले दुईवटा पाइलो राख्ने ठाउँ पनि त्यो देशमा पाइनन्, जबकि बङ्गलादेशै उनको परिवारले बनाएको, वास्तवमा भने उनको पुस्ताले बनाएको। हेर्नुहोस्, अब नेपालमा पनि ठ्याक्कै ठ्याक्कै त्यस्तो भइरहेछ क्या। इन्डोनेसियामा अस्ति भर्खर भयो, नेपालमा कहिले दुईवटा बिहा गर्न पाउने भनेर हल्ला चलाउँछन्। हेर्नुहोस् है, मन्त्रीदेखि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ। हेर्नुहोस्, महिला आयोगले विज्ञप्ति जारी गर्नुपर्छ, महिलाहरू प्रदर्शनमा उत्रिनुपर्छ। हेर्नुहोस्, कहिले सांसद र मन्त्रीले आफ्नो भत्ता आफै तोक्न पाउने भन्छन्। हेर्नुहोस्, कहिले मन्त्री हाका हाकी फोनमा चाहिँ तपाईँको चाहिँ जग्गाको डिल गर्छ, मन्त्री पदबाट राजीनामा दिएपछि उन्नति पाउँछ भनेर उसलाई मुद्दा चलाइँदैन। हेर्नुहोस्, कति ठुलो मुद्दा चल्न पर्ने हो उनलाई, चल्न पर्दैन। जबकि फरेन्सिक टेस्ट गर्दा पनि त्यो उहाँकै मन्त्रीको हो त्यो आवाज भन्ने कुरा पुष्टि भयो। हेर्नुहोस्
त्यो कारबाही भन्नुहुन्छ। यहाँ चाहिँ नि हिट एन्ड रन केस छ, सडकमा बिचरा बालिका जेब्रा क्रसिङबाटै बाटो क्रस गर्न लाग्दाखेरि मन्त्रीले ड्याम्म गाडीले हानेर ऊ भाग्छ। पछि चाहिँ नि एक खालका कुराहरू चाहिँ नि बाहिर चाहिँ प्रधानमन्त्री, देशको प्रधानमन्त्री त्यो हिट एन्ड रन केस हो, त्यस्तो त गर्न नहुने, उपचार गराउनु पर्ने, केही समस्या थियो कि बुझ्न पर्ने भन्नेमा अनावश्यक राजनीतिकरण गरियो। विधान महाधिवेशन विरोधी तत्त्वहरूले यी खालका सामान्य हो। अझ यो खालको अभिव्यक्ति देशको प्रधानमन्त्रीको छ। पार्टीको महाधिवेशन चाहिँ जनताको ज्यानभन्दा ठुलो भएको परिस्थिति छ भने अब ती त हजुरले भन्नुभएको हुँदैन।
हो, अब हेर्नुहोस्, म त्यहाँ आउँदै थिएँ कि ठ्याक्कै। अब यस्ता कुराहरू भइरहेछन्। अब हुँदा हुँदा हिजो के भयो भन्दाखेरि तपाईँले ठ्याक्कै भन्नुभयो कि एउटा मन्त्रीको गाडी भत्किएर के के न भ्याउनु पर्ने जस्तो होइन, नेपालको मन्त्रीले के भ्याछ र, नेपालको नेता प्रधानमन्त्री मन्त्री बनाएर के चाहिँ भएको छ र, क्या के गरे यिनीहरूले? पार्टी र नेता बिचौलिया बलियो बनाउनु बाहेक यिनीहरूले के गरे? हेर्नुहोस्, यिनीहरूले काम गरेको भए देश बलियो हुन्थेन। आज 94-95 स्थानमा चाहिँ पासपोर्ट पुग्छ। हेर्नुहोस् त, अर्थतन्त्र 27-28 खरब घाटामा पुग्थ्यो। हेर्नुहोस्, वैदेशिक ऋण अनि महालेखाको बेरुजी 14 खरब हुन्थ्यो। त्यस कारणले गर्दाखेरि न के गर्नुपर्ने छ न गर्नु छ, पार्टीको बैठकमा जान उनी त्यसरी हतार गरेर जाँदाखेरि जेब्रा क्रसमा फेरि हेर्नुहोस्, जेब्रा क्रसमा एउटा बच्चालाई त्यो ढङ्गले ठक्कर दिएर धन्न उनको भाग्य बलियो रहेछ र चाहिँ हताहती भएन। हेर्नुहोस्, होइन भने त्यति ठुलो त्यहाँ दुर्घटना भयो। कमसेकम ठिक छ एक्सिडेन्ट भन्ने कुरा होइन चाहिँ तपाईँको चाहिँ एक्सिडेन्टल्ली हुने भएर भनिएको हो। त्यसमा चाहिँ तपाईँको चाहिँ मन्त्री गाडीमै भएको कारणले गर्दा कमसेकम गाडी रोकेर ती बच्चालाई उपचार गर्न हस्पिटलसम्म लगेको भए पनि अलिकति सहानुभूति हुन्थ्यो नि मन्त्रीलाई। उनी आफै ओर्लिएर बरु आफैले बोकेर गाडीमा हालेको भए।
तोडफोड होला गाडी भनेर भागे भन्नुभएको छ उनीहरूले।
अब हेर्नुहोस् त, अब बच्चाको ज्यान चाहिँ ज्यान होइन अरे, अनि गाडी चाहिँ तोडफोड होला भनेर मन्त्रीको ज्यान चाहिँ प्यारो, गाडी र मन्त्रीको ज्यान प्यारो, अनि आम नागरिकको चाहिँ ज्यानै होइन। हेर्नुहोस्, यहाँ हुने खाने र धनीमानीको मात्रै ज्यान हो यो, सत्ता र पहुँच भएका मान्छेको मात्रै ज्यान हो यो। आम जनता चाहिँ भाँडमा जाओस्, ऊ ज्यान होइन उसको, ऊ मरोस् कि बाँचोस् ठेगान छैन, के गर्नु परेन। त्यस कारणले गर्दा अब उल्टो प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा सहानुभूति दिनुको साटो होइन, कारवाही गर्नुको साटो चाहिँ उहाँ सामान्य चाहिँ घटना हो, सामान्य ठक्कर दिएको हो, खासै ठुलो केही भएको छैन। एमालेको महाधिवेशन भाँड्नलाई यी चाहिँ तपाईँको चाहिँ अराजक तत्त्वहरूले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ बढी चढाइ गरे भनेर भन्नुहुन्छ। हेर्नुहोस्, अब झन् मान्छेमा चाहिँ पारो चाड तात्दैन भने क्या। हेर्नुहोस् त, यत्रा चाहिँ गरिरहेछ यिनीहरूले होइन, हप्तै पछि काण्डै काण्ड छ। मन्त्रीमण्डलमा भएका मन्त्रीहरूमा काण्ड नघटाउने मन्त्री को हो भनेर खोज्न पर्ने स्थिति छ होइन। अनि यो परिस्थितिमा दिनदाडै यस्ता कुराहरू हुन्छन्। जनप्रतिनिधि चढेको गाडीले जनताको छोराछोरीलाई हेर्नुहोस् किचेर हिँड्छ। अनि त्यो पार्टीको चाहिँ अध्यक्ष देशको प्रधानमन्त्रीले चाहिँ सामान्य घटना हो, हामी पार्टीले चाहिँ उपचार गर्छौँ, अनावश्यक राजनीतिकरण गर्यो, महाधिवेशन भाँड्न खोज्यो।
अनावश्यक राजनीतिकरण गर्यो।
हेर्नुहोस्, एमाले विरोधी तत्त्वले महाधिवेशन भाँड्न खोज्यो। हेर्नुहोस् त, अब यस्तो किसिमको अभिव्यक्ति दिइसकेपछि सोसल मिडिया हेर्नुहोस् कसरी खनिएको छ। अब चाहिँ कसले म एमाले हुँ भनेर भन्न सक्ने परिस्थिति छ? हेर्नुहोस् त। अनि यो चाहिँ आम जनतामा फ्रस्ट्रेसनै फ्रस्ट्रेसन फ्रस्ट्रेसनै फ्रस्ट्रेसन भइसके पछाडि अब भन्नुहोस् तपाईँलाई टुपीभन्दा माथि जाने ठाउँ कहाँ हुन्छ? फ्रस्ट्रेसनको लेभल टुपीमा पुगिसक्यो, अब टुपीभन्दा माथि कहीँ पनि हुँदैन। त्यस पछाडि जेन-जी पुस्ताको भोलिको आन्दोलन हो।
अब त्यो जेन-जी पुस्ताको त्यो आन्दोलनमा दुर्गा प्रसाईले घोषणा गरे म जान्छु भनेर। बालेन शाहले प्रश्न भनिदिइसके म त उनीहरूको लागि बुढो भइसक्यो भने दुर्गा प्रसाई त उनीहरूभन्दा 20 वर्ष नै सम्भवतः एजेन्ट नै हुनुहुन्छ होला। तर दुर्गा प्रसाईले म जान्छु भन्नुभयो। बालेन शाहले अघि मैले यहाँलाई जानकारी गराएँ, त्यो स्ट्याटसमा चाहिँ नि नेता, सांसद, अभियन्ता कसैले त्यसको त्यो स्वार्थपूर्ति गर्नलाई त्यो खालको पनि कुराहरू आयो। जेन-जी पुस्ताले not allowed भनेर ब्यानर देखाउने भन्ने कुराहरू आयो बालेन शाहको यो स्ट्याटस लगत्तै। दुर्गा प्रसाईलाई जेन-जी पुस्ताले ब्यान गर्नुको अर्थ के हो?
हेर्नुहोस्, पहिलो कुरा कसैले पनि यस्ता किसिमका प्रदर्शनमा गएर मेरो रोटी सेकाउँछु अथवा मेरो चाहिँ एजेन्डा त्यहाँ गएर फुलफिल गर्छु भन्न हुँदैन, एउटा। दोस्रो कुरा, दुर्गा प्रसाई जेन-जी पुस्ताभन्दा डबल एजको पुस्ता हो, डबल एजको ठ्याक्कै। हेर्नुहोस्, त्यो त झन् हुँदै हुँदैन। हामीले भनेको बाहिरबाट समर्थन गर्ने हो। जसरी मैले यहाँबाट समर्थन गरेँ होइन, जेन-जी पुस्ताकै हुलियामा उहाँहरूलाई मैले समर्थन गरेँ। हेर्नुहोस्, यति गर्न सक्ने हो हामीले यहाँबाट। र अरू भनेको सुझाव दिन सक्ने हो, आन्दोलनमा यस्तो यस्तो हुनसक्छ होइन, त्यस कारणले गर्दा सतर्क रहनु होला हामीले भन्न सक्ने यो होइन। अर्को हामीले भन्न सक्ने भनेको सोसल मिडियामा पोस्ट गर्दाखेरि कमसेकम कानुनले वर्जित गरेका र कानुनले चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउन सक्ने किसिमका होइन चाहिँ क्रियाकलापहरू नगर्नुहोस् भन्ने हो हामीले। किन शान्तिपूर्ण प्रदर्शन हो नि त, हामीले समर्थन गर्ने भनेको शान्तिपूर्ण प्रदर्शनमा हो। हेर्नुहोस्, किनभने हामीलाई यो दसैँको मुखमा आन्दोलन उग्र होस् होइन, आन्दोलनमा चाहिँ हताहती होस्, त्यो हाम्रो चाहना छैन। हेर्नुहोस्, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ र शान्तिपूर्ण आन्दोलनले नै यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ साइड लाउनु पर्छ। हेर्नुहोस्, यिनीहरू साइड लाग्छन्। भोलिको आन्दोलनमा गुठी विधेयकमा जति जेन-जी पुस्ताको उपस्थिति भयो भने यिनीहरू आफै साइड लाग्ने परिस्थिति सिर्जना हुन्छ।
सरकार थचक्कै बस्छ,
थचक्कै बस्छ सरकार, थचक्कै। हेर्नुहोस्, अब अहिले नै यिनीहरू चाहिँ तपाईँको थुरुरु कामिसकेका छन्, अभिव्यक्ति आउन थालिसक्यो।
त्यही भएर प्रधानमन्त्रीले यसरी बोल्नुभयो।
हो, नेपाली काङ्ग्रेसले सोसल मिडिया प्रतिबन्ध गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ भनिसक्यो। हेर्नुहोस्,
जबकि अघिल्लो दिन पार्टी सभापतिले कहाँ बन्द गरेको छ त, त्यो त नियमन गर पो भने हो त, यो खालका कुराहरू दर्ता गर भने हो भन्ने खालको अभिव्यक्तिहरू दिएको देखिन्छ।
बिचरा उहाँले ठिकै भन्नुभएको क्या, उहाँको मोबाइलमा चलिरहेको थियो। हेर्नुहोस्, सचिवालयले VPN प्रयोग गर्दैछ। हेर्नुहोस्,
बालेन शाहले प्रश्नै खडा गरेन्, कहाँको VPN, स्वदेश कि विदेश भन्दै।
हो, ल हेर्नुहोस् त, त्यस पछाडि उहाँलाई लागेन क्या सोसियल मिडिया बन्द छ कि खुल्ला छ, बिचरा शेरबहादुर देउवालाई थाहा हुँदैन नि त्यो कुरा, उनले ठिकै भने हो, तर आधाबाट बन्द भयो होला त्यो पनि। त्यस पछाडि आज नेपाली काङ्ग्रेसले निर्णय नै गर्यो कि हामी नियमन गर्नुपर्छ, ठिक हो, त्यो हामीले पनि भनिरहेको छौँ, यो त हामीले पहिला भने हो नियमन गर्नुपर्छ भनेको त त्यो टिकटकमा त्यो अराजक गतिविधि आएपछि हामीले भनेको थियौँ त्यति बेला नियमन गरौँ, तर नियमनको नाममा नियन्त्रण बन्ध्याकरण गर्ने काम हामीलाई सही हुँदैन होइन। अब तपाईँ मान्नुहोस् कि यिनीहरू भनेको त संसार चाहिँ हाँकेर बसेका चाहिँ तपाईँको चाहिँ यी कम्पनीहरू हुन्। युट्युब र फेसबुक नेपालले बन्द गरिदिएको कारणले गर्दा गुगलले पनि लगायतका चाहिँ अरू जो जो चाहिँ तपाईँको चाहिँ डाटा चाहिँ तपाईँको चाहिँ स्टोरेज गर्नेहरू होइन छन्, उनीहरूले चाहिँ तपाईँको ल हामी पनि चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ सर्भिस बन्द गरिदिन्छौँ भन्यो भने अनि नेपालका सरकारी कार्यालय, प्राइभेट सेक्टरका कार्यालयहरूको डाटा कहाँ हुन्छ भन्नुहोस् त? सक्यो। अनि हामी फेरि ढट्टा युगमा जाने हो। गुगलै बन्द गरिदियो भने भोलि उनीहरूले गरिदिन पनि सक्छन्। हेर्नुहोस्, नेपाल यसरी न्यु खोजिरहे पछाडि उनीहरूले गरिदिन पनि सक्छन्। हेर्नुहोस्, अनि हामी फेरि ढट्टा युगमा जाने हो, हरेक कुरा ढट्टामा लेख्ने, फेरि नेपाली कागज बनाउनु थाल्यो, नेपाली कागज लेख्न थाल्यो। कि हामी फेरि चाहिँ तपाईँको चाहिँ पिर्कामा माटो छापेर अनि बाँसको कप्टेरा लेख्ने युगमा जाने हो? के गर्न खोज्यो यिनीहरूले? त्यसले गर्दा वास्तवमा यो दायाँ बायाँ कुरा केही छैन क्या। हेर्नुहोस्, यो यहाँ आएर कम्पनी दर्ता नगरेर पनि होइन। हेर्नुहोस्, कर बुझाइरहेको छ, भ्याट बुझाइरहेको छ, अपडेट भइरहेकै छ, यो केही भएर होइन।
कर फेरि बुझाइराखेकै रहेछ।
मात्र के भन्दा यिनीहरूका कुकर्महरू छताछुल्ल भयो, जनताको हात हातमा पुग्यो। गाउँ गाउँका ज्येष्ठ नागरिकले समेत चाहिँ तपाईँको चाहिँ यिनीहरूका कुकर्म बुझे, यिनीहरूलाई चाहिँ धारे हात लाउन थाले। त्यस पछाडि यिनीहरूलाई सही भएन। हेर्नुहोस्, सही नभएपछि के गरे भन्दा अब हामीले जे जे गरे पनि अब सोसियल मिडिया नभएपछि हामीले मनलाइदी गर्न पायौँ। हेर्नुहोस्, होइन, त्यस कारणले गर्दाखेरि अब सोसियल मिडिया बन्द गर्ने बित्तिकै हानिहाल्यो त्यो बच्चालाई मन्त्रीको गाडीले। हेर्नुहोस्, जे जे गर्ने भयो नि, धन्न चाहिँ तपाईँको चाहिँ विभिन्न प्रविधि प्रयोग गरेर चाहिँ त्यो भिडियो खिचेर सोसियल मिडियामा हालेर हामीले थाहा पायौँ। होइन भने त ललितपुरको घटना काठमाडौँले थाहा पाउँदैन थियो हो, टोटल्ली बन्द भएको भए कसले थाहा पाउँथ्यो भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हो यिनीहरूको चाहिँ यो हो षड्यन्त्र कि अब मिसन 84मा हाम्रो 784 हुने भयो, जमाना जफत हुने स्थिति भयो, आफ्नै नेता कार्यकर्ताहरू पनि एमाले भनेर काङ्ग्रेस भनेर माओवादी भनेर गर्व गर्ने ठाउँमा भएनन्। त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई सञ्चार र सूचनाबाट बन्देज गरेर अब हामी लुट्नुपर्छ भन्ने यिनीहरूको कमन चाहिँ इन्ट्रेस्ट हो यो। त्यसमा आज नेपाली काङ्ग्रेसका एकजना वरिष्ठ नेता अर्जुन नरसिंह केसीले प्रष्ट भन्नुभएको छ, जेन-जीको आन्दोलनमा राज्यले हस्तक्षेप नगरोस्। हेर्नुहोस्, अरू पनि नेताहरूले स्ट्याटस लेखेर बोलिरहेछन्, नागरिक समाजका अगुवाहरू भोलि कार्यक्रममै हामी जान्छौँ र साइडमा बसेर
होइन, डाक्टर सुन्दरमणि दीक्षितले घोषणा गर्नुभयो त म जान्छु कार्यक्रममा भन्छ।
ल हेर्नुहोस् त, यो देशका हरेक आन्दोलनको नेतृत्व गर्ने व्यक्ति डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर सुन्दरमणि दीक्षित सडकमा आयो भन्ने बित्तिकै मान्छे हरेर सडकमा आउने र त्यो आन्दोलन सफल भएको इतिहास छ। उहाँले नै भन्नुभयो अरे कि म 1.5-2 घन्टा युवा पुस्तासँगै चाहिँ तपाईँको चाहिँ हातेमालो गर्न तयार छु। अब त अति भयो। हेर्नुहोस्, उहाँले त अझै कति चाहिँ सम्मको शब्द प्रयोग गर्नुभएको छ भने यो यी नेताहरूको यो पहिले पछिल्लो गतिविधि होइन, त्यो कुरा म अहिले भन्नै सक्दिनँ। त्यस कारणले गर्दाखेरि उहाँले तिनीहरूलाई सबैलाई बुझ्नु भएको छ नि, यिनका श्रमका नारी छाप्नु भएको छ, यिनका हिजोका विगतका इतिहास बुझ्नु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब कमसेकम अब यो चाहिँ करप्टेडहरूलाई, यी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार अथवा अनियमितता गर्नेहरू, देश लुट्नेहरूलाई कमसेकम उनका छिमेकीले पनि सोध्ने वातावरण होस् कि तिम्रो यो सम्पत्ति कसरी भयो, हेर्नुहोस् कसरी जोड्यो यो सम्पत्ति, होइन? तिम्रो घर परिवारको सदस्यले पनि सोधोस्, तिम्रो छिमेकीले पनि सोधोस् र आम नागरिकले पनि सोधोस्। कति राम्रो अभियान छ हेर्नुहोस् त। होइन भने यहाँ चाहिँ तपाईँको चाहिँ एउटा किसान छ, जीवनभर कृषि पेसा गरेको छ, हेर्नुहोस् उसले उत्पादन गरेको चाहिँ तपाईँको सम्पूर्ण वस्तु चाहिँ सबै नेतादेखि मन्त्री प्रधानमन्त्रीको घरसम्म पुग्छ, तर बिचरा त्यो कहिले पनि चाहिँ तपाईँको चाहिँ एउटा गरिबी रेखा भन्ने माथिबाट मुनिबाट माथि उक्लिन सक्दैन। उल्टो हाताहाती चाहिँ तपाईँको चाहिँ उसले बिहान भने बिहान, बेलुका भने बेलुका चाहिँ दुग्ध विकास संस्थानमा दुध पुर्याउँछ, दुध पुर्याएको पैसा पनि दुग्ध विकास संस्थानले खाइदिन्छ। हेर्नुहोस्, आफूले खाए नखाए, बाछा पाडालाई खाए नखाए, त्यसरी चाहिँ बेचेको दुधको पैसा किसानको चाहिँ अरबौँ पैसा डुबिरहेको छ अहिले दुध विकास संस्थानमा। अनि अब यो चाहिँ तपाईँको चाहिँ एउटा पुस्तामा मात्रै हो र यो अहिले जेन-जी पुस्ताले नेतृत्व गर्यो, यहाँ त सबै अल्फा पुस्तादेखि बिटा पुस्तासम्म चाहिँ तपाईँ सबैले चाहिँ यसमा चाहिँ सहभागी हुनुपर्छ, त्यो परिस्थिति छ के। त्यस कारणले गर्दाखेरि अब नागरिक समाजका अगुवा, कलाकार, लेखक, पत्रकार होइन देखि लिएर चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ क्षेत्रका खेलाडी सबैको चाहिँ तपाईँको घर घरको कहानी हो यो त होइन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय समस्या भएको छ क्या भ्रष्टाचार भनेको।
अब यो जेन-जी पुस्ताको आन्दोलनलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले अनुमति दिइसकेको परिस्थिति छ भने पोखरा, धरान लगायतका ठाउँहरूमा पनि प्रदर्शन भनेपछि देशभर एकैचोटि जेन-जी पुस्ता जागो नि त होइन?
अब हेर्नुहोस्, जुरुक्क उठ्यो, हेर्नुहोस् उहाँहरूको आन्दोलनै छ क्या।
उहाँहरूले त स्लोगनै के भन्नुभएको छ भन्दा, मैले प्रोभोक चाहिँ गर्दिनँ, तर उहाँहरूको स्लोगन के छ भने Sri Lankan people did it, Bangladeshi people did it, Indonesian people did it, Nepali Gorkha why भनेको छ क्या। हेर्नुहोस्, हामीले किन सक्दैनौँ, सबैले सके, हामीले किन सक्दैनौँ, त्यो किसिमको छ उहाँको स्लोगनै। हेर्नुहोस् एउटा, र देशका हरेक सहरबाट चाहिँ भ्रष्टाचारको विरुद्धमा प्रदर्शन गर्ने कुरा छ, शान्तिपूर्ण प्रदर्शन, फेरि म दोहोऱ्याउँछु, भ्रष्टाचारको विरुद्धमा शान्तिपूर्ण प्रदर्शन। अब यस्तो प्रदर्शनमा अब चाहिँ एउटा अभियान चलाएको दुर्गा प्रसाईहरू त्यहाँ नगएको बेस। हेर्नुहोस्, अरू अरू विभिन्न वादका कुराहरू लिएर आएकाहरू जो जो छ, धर्मको कुरा, वादको कुराहरू उठाएकाहरू त्यहाँ जानु हुँदैन। मात्र के हुनपर्छ भन्दा जेन-जी पुस्ताले उहाँहरूको त्यो एउटा टिम, कङ्क्रिट टिम छ, त्यो टिमले जे जे स्लोगनहरू होइन त्यो आन्दोलनको निमित्त चयन गरेका छन्, त्यही त्यही स्लोगनको चाहिँ प्ले कार्ड अथवा टी सर्ट के हुनसक्छ, त्यो बाहेक अरू केही पनि कुरा चाहिँ त्यहाँ प्रवेश निषेध गर्नुपर्छ। त्यहाँ त्यहाँ अरूले त्यहाँ जाने हिम्मतै गर्नुहुन्न है। म यो फेरि पनि भन्छु कि जो चाहिँ दुर्गा प्रसाई लगायतका कुराहरू आइरहेको छ उहाँहरूले त्यहाँ जानु हुँदैन। त्यहाँ जानुभयो भने फेरि उहाँहरूको चाहिँ पतनको यात्रा सुरु हुन्छ। त्यही गर्दा अहिले युवा पुस्तालाई छोडिदिने हो कि तपाईँहरूले पनि सुरुवात गर्नुभएको थियो, तपाईँहरू सफल हुन सक्नु भएन, हिजो गर्नुभयो तपाईँहरूले पनि होइन। तपाईँहरूको आन्दोलनको नेतृत्व गरी नवराज सुवेदी कुलेलाम छोडी ठोकिसके जापानतिर, कता अस्ट्रेलियातिर हो कता हो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अहिले त्यहाँ जानुभयो भने त्यो आन्दोलन बिथोलिन्छ, तपाईँहरू गइसके पछाडि राज्य उत्तेजित हुनसक्छ। हेर्नुहोस्, हिजो पनि तपाईँहरूको आन्दोलनमा त्यो किसिमको घटनाहरू घटेका छ होइन। त्यस कारणले गर्दा आन्दोलन हिंसक हुनसक्छ। आन्दोलन हिंसक हुनबाट रोक्नको निमित्त जेन-जी पुस्तालाई मात्रै त्यो ठाउँ छोडिदिनुपर्छ, अरू कसैले पनि त्यहाँ चाहिँ आफ्नो रोटी सेक्ने काम गर्न जानु हुँदैन।
सरकार चाहिँ डराएको हो, किनभने प्रधानमन्त्री चर्चा गर्यौँ, सञ्चार मन्त्रालयले विज्ञप्ति नै जारी गरेर यो पुनः सूचीकरण हुनुहोस् भनिरहेछ, तर सँगै सरकारले अर्को एउटा चेतावनी पनि दिइरहेछ कि भिपिएन प्रयोग नगर्नुहोस् है भन्ने कोणबाट। र त्यो विज्ञप्तिमा उसले के प्रष्टीकरण दिइरहेछ भने हामीले त नियमन गर्नलाई उहाँहरूलाई पटक पटक भनेको भन्दै यो खालको कुराहरू उल्लेख गरेको देखियो।
तपाईँ नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रीको दुई तिनवटा बाइट हेर्नुहोस् तपाईँले पहिला, त्यो तिनवटा बाइट हेर्नुहोस्, तिनवटा बाइटमा तिन थरी कुरा उहाँले गर्नुभएको छ। बिचरा उहाँलाई यो सोसल मिडियालाई नियमन गर्ने, नियन्त्रण गर्ने यो विधि तौर तरिकै थाहा छैन। हेर्नुहोस्, पहिलो कुरो उहाँ घरि एक थरी कुरा गर्नुहुन्छ, घरि अर्को कुरा गर्नुहुन्छ, कहिले दर्ता गर्न आएन भन्नुहुन्छ। हेर्नुहोस्, तर ठेट कुरा के रहेछ भन्दा उसले सबै कुरा यहाँ गरिरहेको छ, राज्यले के भनेको रहेछ, नेपाल सरकारले के भनेको रहेछ भने युट्युब चाहिँ फेसबुकलाई चाहिँ यो सोसल चाहिँ तपाईँको चाहिँ मिडिया चलाउनेहरू साइबर क्राइम जो भइरहेको छ त्यो साइबर क्राइम अन्तर्गत कारबाहीको दायरामा ल्याउन सक्ने हैसियत नेपाल सरकारको हुने गरी उनीहरूको डाटा चाहिँ पर्सनल डिटेल चाहिँ नेपाल सरकारले उपलब्ध गराउनु पर्ने र यदि नेपाल सरकार अथवा सरकारमा संलग्न दल, मन्त्री, प्रधानमन्त्रीको विरोधमा कुनै पनि भिडियोहरू सोसल मिडियामा पोस्ट भयो अथवा स्ट्याटसहरू लेखियो भने सूचना तथा सञ्चार मन्त्रालयले अथवा नेपाल सरकारले त्यो भिडियो अथवा त्यो चाहिँ स्ट्याटस अथवा ट्विट गरेको ट्विट डिलिट गर्न पर्यो भन्दाखेरि 24 घन्टाभित्र डिलिट हुन पर्ने, त्यो हिसाबले चाहिँ तपाईँहरू आउनु पर्यो भनिसकेपछि उसले अनि व्यक्तिको पर्सनल डिटेल्स दिन्छ सबैको। जस्तो मेरो त देला नेपालभित्र हुनेहरूको, जस्तो म वंशज नागरिक हो मेरो देला, तर नेपालमै जन्मेको वंशज नागरिकता पनि लिएको, तर विदेशमा गएर चाहिँ तपाईँको शिक्षा दीक्षा गरेको उतैको पिआरदेखि लिएर ग्रिन कार्ड अथवा चाहिँ सिटिजनसिपै भइसकेको। हेर्नुहोस्, अमेरिका सिटिजनसिप भएपछि त्यो अमेरिका नागरिक भयो, नेपालमा जन्मेको भए पनि। अनि अब त्यो अमेरिकाले नेपालको सरकारले माग्यो भन्दैमा उसको नागरिक उसको जिम्मा हुन्छ अनि सम्पूर्ण डिटेल दिन्छ नेपाल सरकारलाई। ऊ टङ्कदगाले भनिरहेछ नि त, ल ल मलाई ल्याएर नेपाल ल्याएर देखाउ त तिमीले भनिरहेछ नि त टङ्कदालले, कानुनै देखाएर डकुमेन्टै देखाएर म अमेरिकी नागरिक भइसकेको छु, म नेपालमै जन्मेको, नेपालमा कर्म पनि गरे हो, नेपालमै भएको व्यतिथिको विषयमा पनि बोलिरहेको छु प्रमाणको आधारमा, लौ त मलाई तिमीहरूको साइबर क्राइम अथवा के के क्राइम हो त्यसले चाहिँ तिमीहरूको राज्यको कानुनले मलाई अमेरिकाबाट पक्रेर लान देखाउ त, लगेर देखाउ त उनले भनिरहेछन् त।
त्यो त मिल्दै मिल्दैन, अनि कसरी दिन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा हामीले जान्दै नजानेर क्या, हेर्नुहोस् के हुन्छ प्रावधान, के नियम छ, अरू देशले कसरी चलाइरहेको छ, अरू देशमा यो छ कि छैन भन्ने कुरै नजानेर खालि के त भन्दा सरकारले गरेको गल्ती कमजोरीहरू जनताले थाहा पाए, त्यो गल्ती कमजोरीहरू चाहिँ सोसियल मिडियाले छरपष्ट बनाइदियो। भोलि निर्वाचनमा चाहिँ गाउँ फर्किनु पर्ने छ, गाउँमा फर्किने परिस्थिति छैन। अब यसलाई चाहिँ तपाईँको चाहिँ कमसेकम बोलेका कुराहरू हटाउन पाइयो भने चाहिँ तपाईँको चाहिँ त्यो कुरा चाहिँ बाहिर सबै ठाउँमा जान्थेन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्नेतिर उनीहरू लागे। आखिरी अहिले उनीहरूको निमित्त यही कुरा सुसाइड गोल भइरहेछ, सुसाइड भइरहेछ। अब हेर्नु त कति बेला यिनीहरू रिटेट हुने हो, यिनीहरू अलिक टाउको दुखाएको विषय भएको छ।
अब कसरी ब्याक हुने?
जसरी गुठी आन्दोलनमा यिनीहरू फनक्क फन्किनु पर्यो नि, हेर्नुहोस् केपी शर्मा ओलीकै नेतृत्वमा सरकार थियो त्यति बेला पनि, त्यसै गरी यो गुठी आन्दोलन 2 यसरी यिनीहरू रिट्रिट हुनुपर्ने बेला आउँछ।
हो, अब यसै विषयलाई लिएर खास गरी सामाजिक सञ्जालमा रोक लगाउने विषयलाई लिएर 9 थान रिट सर्वोच्च अदालतमा पुगिसकेको परिस्थिति छ। अदालतले अब दर्ता हुने नहुने भोलि निर्णय गर्दैछ। अब ती रिटहरूले पनि एक खालको अब अदालतले आफ्नै कोणबाट त्यसलाई व्याख्या विश्लेषण गर्ला, बाटो खोल्ला। तर सरकार स्वयं यता सडकतर्फ विद्रोह, सरकारको यो खालको अभिव्यक्ति, अदालत यो यी तमाम घटनाक्रमहरूले अब यो विषय चाहिँ धेरै दिन नटिक्ने देखियो होइन त, बन्द गरेर थुनेर सरकारले राख्न नसक्ने भयो। सँगै अनि प्रहरीको अर्को एउटा पनि छ नि, जस्तो यहाँले ठ्याक्कै रोकेँ कि प्रहरीले चाहिँ खोक्ने विषयलाई लिएर, घरमा चाहिँ नि सिठी लगाउने विषयलाई लिएर, टोयलेटमा फ्लस गर्ने विषयलाई लिएर जे उर्दी जारी गर, यसलाई कसरी हेर्ने यो?
हेर्नुहोस् पहिलो कुरो त म यिनीहरू जसरी फस्दै गए नि, हेर्नुहोस् यिनीहरू यो फसिन्छ भनेर यिनीहरूले गरेको चाहिँ होइन, तर ख्याल ख्यालमा स्याल पल्ट्यो भन्ने हुन्छ नि, वास्तवमा यो सरकारको ख्याल ख्यालमा स्याल पल्ट्यो। हेर्नुहोस् यही कुराले जुनसुकै रात पनि उथल पुथल भएर यो सरकारै ढल्ने सम्भावना गइसक्यो, त्यतातिर गइसक्यो दिशा। हेर्नु त्यही भएर यिनीहरू रातो पिरो भइसके, यिनीहरू अब चाहिँ तपाईँको चाहिँ गम्भीर छलफलमा जुट्ने परिस्थिति भइसक्यो। त्यही भएर नेपाली काङ्ग्रेस ब्याक हटेको, उसले बुझ्यो त्यो कुरा एउटा। दोस्रो कुरा सोसल मिडिया चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध गर्नु हुँदैन भनेर सर्वोच्चमा रिट परेको छ। अब त्यो दरपिट हुने कि दर्ता हुने होइन, त्यो चाहिँ विषय अझै पनि चाहिँ तपाईँको चाहिँ अब भोलि त्यसको निर्णय होला। हेर्नुहोस् एउटा पक्ष। र अदालतले पनि जनताको संविधानमा उल्लेख गरेको हक अधिकार राज्यले कुण्ठित गर भनेर त भन्दैन होला। हेर्नुहोस् यति चाहिँ हामी कमसेकम होइन, अदालतले पनि त चाहिँ तपाईँको मौलिक हक अधिकार त पढ्न पर्यो नि, न्यायाधीशहरूले पनि त पढ्नु होला त्यो कुरा त। त्यस कारणले गर्दाखेरि त्यो एउटा पक्ष छ। अब अदालतले पनि जनताकै कुरा त सुन्ने होला नि, अथवा संविधान अथवा कानुन अनुसार त गर्ने होला नि। त्यस कारण संविधान र कानुन अन्तर्गत गर्दाखेरि जनता नै माथि पर्छ, सरकार तल परिसक्यो। हेर्नुहोस् यो उसको अब किन यो गरिरहेछ म बुझ्दिनँ। हेर्नुहोस् हिजो त्यो 104 वर्षको राणा शासन नै त्यतिकै ढले होइन नि। हेर्नुहोस् जो नेतृत्व गरिरहेको थियो उसको कमजोरले होइन नि, त्यो वरिपरिका आसेपासे थियो नि, ती आसेपासेको कुरा सुन्दाखेरि राणा गयो। 104 वर्ष इतिहास उसले चाहिँ तपाईँको चाहिँ चिसो पानीले नुहाएर सिद्धियो। त्यस पछाडि 240 वर्षको राजाको इतिहासमा 104 वर्ष घटाएर अरू चाहिँ केही वर्ष हटाएर आए, बाँकी रहेको समय राजाको पनि त्यसै गरी वरिपरिका आसेपासेहरू हेर्नुहोस् तिनका कुरा सुनेर चाहिँ तपाईँको ज्ञानेन्द्रको आज यो हविगत भयो। हेर्नुहोस् अलिकति उनले पनि लोभ गरे, अलि बढी चाहिँ वरिपरिका आसेपासेले चाहिँ के गरे भन्दा उनको कानमा चाहिँ जे जे कुरा फुक्दिए त्यो कुरा चाहिँ टिक्ने कुरा थिएन। त्यस पछाडि आज राजा ज्ञानेन्द्रको यो हविगत भएको छ। हेर्नुहोस् होइन भने उनले अलि बढी लोभ नगरेको भए, राजा हुँदाहुँदै मन्त्री परिषदको अध्यक्ष नखोजेको भए, भत्ता बढाउने चाहिँ कुकर्म नगरेको भए, श्रीलङ्कामा भएको मान्छेलाई ल्याएर मन्त्री परिषदको उपाध्यक्ष नबनाएको भए होइन यो गति हुन्थ्यो र राजाको? यो हुन्थेन नि। आफ्नै चाहिँ तपाईँको चाहिँ बुद्धिले दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएको हो।
हजुर।
अब अहिले पनि प्रधानमन्त्रीको म त्यही देख्छु क्या। हेर्नुहोस् अहिले तपाईँ एमाले वृत्तकाले पनि के भन्छन् भन्दा कि प्रधानमन्त्रीको सल्लाहकारको टिमै गतिलो भएन, सल्लाहकारको टिमको कारणले गर्दा प्रधानमन्त्री चाहिँ आज यो ठाउँमा पुग्नुभयो। होइन भने 72 सालमा हामीले त्यसरी चाहिँ काँध हालेको हेर्नु त, देब्रे काँध हो र भने दाहिने काँध गलुन्जेल बोकेको। हेर्नुहोस् 72 सालको चाहिँ भूकम्प र नाकाबन्दीको डिफेन्स गर्दाखेरि हेर्नुहोस् त्यति बेलाको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली र आजको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली हेर्नुहोस् त आकाश पातालको फरक। त्यति बेला कति शान्त संयम भएर बोल्नुहुन्थ्यो, हेर्नुहोस् अब अहिले उठ्यो जवाब छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो धेरै कुरा चाहिँ वरिपरिका आसेपासेको चाहिँ तपाईँको सल्लाह मान्दाखेरि, आफ्नो विवेकले निर्णय नगर्दाखेरि चाहिँ शासकहरूको चाहिँ यो दुर्दशा भएको छ। इतिहासले त्यो भन्छ, संसारमै त्यो छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले पनि म त्यही नै देख्छु कि यो चाहिँ उहाँहरूको दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएको हो। अब न जनता सोसल मिडिया चाहिँ तपाईँको चाहिँ यत्तिकै होस् भन्ने पक्षमा छ। हेर्नुहोस्, किनभने यो त घर घरको कहानी हो नि, कहाँ शिक्षक आन्दोलन जस्तो हो र यो। हेर्नुहोस्, अनि पार्टीको कार्यक्रम जस्तो हो र यो, यो त हरेक घरको कहानी हो।
पार्टीको कार्यकर्ताहरूको
हेर्नुहोस्, त्यही एमालेकै चाहिँ विधान महाधिवेशनमा पनि कतिले मोबाइल चलाउन नपाएर के के भइरह होला अहिले त्यहाँ, कतिको अनुहार रातो पिरो भइरहेछ। हेर्नुहोस्, भन्न मिले छैन, भन्न पो भएको छैन र। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि यो घर घरको कहानी छ। कमसेकम हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ विदेशमा भएका छोराछोरीसँग दिनको 2-4 पटक अनुहार हेरेर कुराकानी गर्न पाइन्थ्यो। हेर्नुहोस्, त्यही कुराबाट बन्देज भयो, हो कि भन्नुहोस् त। अहिले बालबच्चाले यही मोबाइलबाट पढ्छन् सबै कुरा। अब प्रधानमन्त्री आफै के भन्नुहुन्छ भन्दा म एआई चलाउँछु भन्नुहुन्छ। हेर्नुहोस्, अहिले हरेक कुराको सल्युसन एआईले दिन्छ। जे प्रश्न गर्नुहोस् एआईले त्यसको सल्युसन दिन्छ। अनि हिजो राजा ज्ञानेन्द्रले टेलिफोनको तार काट्दाखेरि चाहिँ यिनीहरूको सम्बन्ध विच्छेद हुन्छ, म सफल हुन्छु भन्दाखेरि उत्तानो टाङ लागेको होइन, टोकरी उठेको होइन। आज सामाजिक सञ्जालको तार काट्दाखेरि तिम्रो वनवास हुन्छ, हेर्दै जाउला वनवास, राजाको टोकरी उठ्यो तिम्रो वनवास हुन्छ। अब हिजो केपी शर्मा ओलीले भाषण गरे भने एक महिना अगाडि टेलिफोनको तार चोर्यो भनेर, अनि आज सोसियल मिडियाको तार चोर्ने फेरि इतिहास दोहोऱ्याउने, इतिहास दोहोऱ्यायो भने नि नमिठो धक्का लाग्छ, नमिठो। त्यस कारणले गर्दाखेरि यो क्षमायोग्य हुँदैन। इतिहासमा चाहिँ तपाईँको चाहिँ तपाईँले धेरै राम्रा काम गर्नुहोला, हेर्नुहोस्, त्यसको पनि मूल्याङ्कन होला, तर नराम्रो कामको पनि त्यत्तिकै चाहिँ तपाईँको चाहिँ मानिसले कोड इन्कोड गरेर बसेका हुन्छन्। मैले अहिले भर्खर सम्झेँ कि उहाँले एउटा कार्यक्रममै भन्नुभएको थियो टेलिफोनको तार चोरेको भनेर राजालाई त्यति बेला। हेर्नुहोस्, अब अहिले सोसियल मिडियाको तार चोर्या त हेर्नुहोस्, हामी पनि अहिले इन्टरनेट चलाउँछौँ, इन्टरनेटको तार चोर्ने, राजालाई टेलिफोनको तार चोर्यो भनेर तपाईँ इन्टरनेटको तार चोर्नतिर लाग्ने त मिल्यो यो। त्यस कारणले गर्दाखेरि राजाको टोकरी उठ्यो, तपाईँको वनवास होला। यो बुढेसकालमा यो अलि नमिठो हुन्छ, बुढेसकालमा वनवास जानु भनेको उमेरमा त ठिकै हुन्छ, बुढेसकालमा गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ राज्यको कार्यकारी प्रमुख हुनुहुन्छ, अझै पनि समय छ, तुरुन्त निर्णय गर्नुहोस्। सोसल मिडियामा जुन ढङ्गले तपाईँहरूले प्रतिबन्ध लाउनुभयो त्यो प्रतिबन्ध फुकुवा गर्नुहोस् र श्वेतपत्र जारी गरेर एउटा चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई चाहिँ एकचोटि सुध्रिने मौका पनि दिन्छन्। नेपालीहरू त्यति क्रूर पनि छैनन् फेरि, हेर्नुहोस्, एकचोटि सुध्रिने मौका पनि दिन्छन् तपाईँहरूलाई कि तपाईँहरू सुध्रिन तयार हुनुहोस्। सुध्रिन तयार हुनको निमित्त आफैबाट सुरु गर्नुहोस् कि मैले मेरो चाहिँ राजनीतिमा आउनुभन्दा अगाडिको हैसियत यो थियो, राजनीति आइसकेपछि मैले यति कमाएँ, यति चाहिँ लिगल्ली कमाएँ, यति इलिगल्ली कमाएँ। म हात जोडेर भन्छु होइन, पत्रकार सम्मेलन गरेर भन्नुहोस्, लिगल्ली कमाएको यति मैले, इलिगल्ली यति मैले कमाएँ, इलिगल्ली कमाएको पैसा म राज्य कोषमा हाल्छु, सबैले हाल्न सुरु गरौँ। हेर्नुहोस्, त्यो सुरु गर्ने हो भने हाम्रो देशको अरू 5 वर्षको बजेट त्यसरी निस्किन्छ। यो गर्न उहाँहरू तयार हुनुभयो भने नेपालीहरू अलि चाहिँ तपाईँको चाहिँ दया माया होइन, चाहिँ तपाईँको चाहिँ कसैको चाहिँ दुःख कष्ट देखे पछाडि पिल्न आँसु पनि चुहाइहाल्छन्। हेर्नुहोस्, अरू जातिमा जस्तो छैन क्या नेपालीमा, त्यो चाहिँ अलिकति चाहिँ त्यो क्षमता छ हेर्नुहोस्, र त्यो किसिमको मानवता पनि छ हेर्नुहोस्, बिचरा भन्ने के बिचरा भन्ने टाइपको छ नि। त्यो गर्नुभयो भने क्षमा याचना गर्नुभयो भने होइन कसरी सहन्छ भन्नुहोस् त। नेताको के व्यापार व्यवसाय छ र चाहिँ तपाईँको चाहिँ छोराछोरी बुहारी सबैको चाहिँ त त्यो किसिमको सम्पत्ति हुनु पत्र पत्रिकामा आएको समाचार हो। हेर्नुहोस्, त्यत्रो सम्पत्ति भनिन्छ, 4 वर्षमा यति अरबको सम्पत्ति बनाएको छ, यति रोपनीको कम्पाउन्डमा घर बनाएको छ, विदेशमा हनीमुन बनाएको छ, विदेशमा सम्पत्ति बनाएको छ। हेर्नुहोस्, अहिले पो थाहा पाउँदैछौँ हामी कुन कुन नेताको छोराछोरी कहाँ पढ्दा रहेछन्, कुन कुन ब्रान्डका चाहिँ कपडा लाउँदो रहेछन्, बिहा कुन ब्रान्डको। हेर्नुहोस् त, तपाईँले सुन्नुभएको थियो यस्तो ब्रान्ड लुई भिटन र चाहिँ यो गुची भन्ने सुनेको थियो, त्यो बाहेक त के के रहेछ के के रहेछ अहिले त यहाँ।
गुची
हेर्नुहोस्, अब मैले कन्ट्याक्ट गर्न सकिनँ।
दसौँ लाखको फेरि।
दसौँ लाखको, दसौँ लाखको हेर्नुहोस्, अब त्यो नेपाली जनताले सहन्छ। त्यस कारणले गर्दाखेरि यसबाट चाहिँ अझै पनि सुध्रिने मौका छ। हेर्नुहोस्, सुध्रिनुहोस्, तर ढिलो भए पछाडि पछुताउनेको विकल्प हुँदैन।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।